मुम्मा, मुम्मा। याक्थुङ पादङ अर्थात् लिम्बू भाषामा मुम्मा भनेको नेपालीमा हल्लनु अथवा हल्लाउनु हो। अङ्ग्रेजीमा यसलाई टु सेक भनिन्छ। अब यो हल्लिनु भन्दाखेरि यसको दुईटा अवस्था हुन सक्छ। एउटा हल्लाएर हल्लिनु, एउटा स्वाभाविक रूपले हल्लिनु, जस्तो भूकम्प इत्यादिको कारणले। जस्तै मुन्दा हल्लियो, हल्लियो भनेको अब हल्लाएर हल्लियो भन्दा मुन्दुङाङ मुन्दा, मुन्दुङाङ मुन्दा, मैले हल्लाएर हल्लियो। मुन्दुआङ मुन्दा, उसले हल्लाएर हल्लियो। मुन्देछु आङ मुन्दा, तिनीहरू दुईजनाले हल्लाएर हल्लियो। एउटा त्यो मुन्दा मात्रै भन्यो भने चाहिँ हल्लियो भन्यो भने चाहिँ अब आफै हल्लियो, तर आफै भन्नाले यहाँ भूकम्प होला अथवा अन्य कुनै प्राकृतिक कारण होला। अब यो मुम्मा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु र प्रस्तुत गर्छु। मैले हल्लाएँ भन्दा लिम्बू भाषामा मुन्दुङ, मुन्दुङ भन्नुपर्छ। म हल्लाउँछु भन्दा लिम्बू भाषामा मुन्दुङ, मुन्दुङ भन्नुपर्छ। म हल्लाउने छु भन्दा लिम्बू भाषामा मुन्दुङ, मुन्दुङ भन्नुपर्छ। तपाईँले एकजना, तपाईँले हल्लाउनु भयो भन्दा केमुन्दु, लिम्बू भाषामा केमुन्दु भन्नुपर्छ, केमुन्दु। तपाईँ हल्लाउनुहुन्छ भन्दा लिम्बू भाषामा केमुन्दु, केमुन्दु भन्नुपर्छ। तपाईँ हल्लाउनु हुनेछ भन्दा लिम्बू भाषामा केमुन्दु, केमुन्दु भन्नुपर्छ। उहाँले, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले हल्लाउनु भयो भन्दा मुन्दु, मुन्दु भन्नुपर्छ। लिम्बू भाषामा मुन्दु भन्नुपर्छ। उहाँ हल्लाउनुहुन्छ भन्दा लिम्बू भाषामा मुन्दु, मुन्दु भन्नुपर्छ। उहाँ हल्लाउनु हुनेछ, उहाँले हल्लाउनु हुनेछ भन्दा लिम्बू भाषामा मुन्दु, मुन्दु भन्नुपर्छ। अब यो मुम्मा क्रियाको केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू म प्रस्तुत गर्छु। एकजनालाई तपाईँ हल्लाउनुहोस् भन्दा, तपाईँ भनेको एकजना, तपाईँ हल्लाउनुहोस् भन्दा लिम्बू भाषामा मुन्दे, मुन्दे भन्नुपर्छ। तपाईँहरू भनेको दुईजना, तपाईँहरू हल्लाउनुहोस् भन्दा मुन्देच्छे, मुन्देच्छे भन्नुपर्छ। तपाईँहरू भनेको दुईभन्दा बढी, तपाईँहरू हल्लाउनुहोस् भन्दा मुन्देम्मे, मुन्देम्मे भन्नुपर्छ।